आजको हाम्रो टपिक रहेको छ विद्युतीय उपकरणहरूको सञ्चालन तथा मर्मत गर्दा लिनुपर्ने पूर्व सावधानीहरू। यसमा पहिला हामीलाई विद्युतीय सक, इलेक्ट्रिक सक बुझ्नु पर्यो। इलेक्ट्रिक सक सामान्यतः फरक फरक कुरामा भर पर्दछ। त्यो यहाँ रहेको छ दुई तीनवटा बुँदाहरू, जसमा पहिलोमा छ अब करेन्ट बडीबाट कति मात्रामा पास भइरहेछ र अर्को छ शरीरको कुन भागबाट करेन्ट पास भइरहेछ, the path of the current through the body र the amount of current conduct through the body। अब अर्को छ कति समयसम्म विद्युत कसैको बडीबाट पास भयो, त्यसमा पनि फरक फरक कुरामा भर पर्दछ, जसमा रहेको छ determined by voltage and resistance to flow। अब कति भोल्टेज र रेसिस्टेन्सको करेन्ट फ्लो भइरहेछ, स्किन टिस्युको कन्डिसन सुक्खा छ कि भिगेको छ, सप्लाई फ्रिक्वेन्सी कति फ्रिक्वेन्सीको विद्युत सप्लाई भइरहेछ, इन्भाइरोमेन्ट कन्डिसन ड्राई र वेट, वातावरण कस्तो छ, सुक्खा छ या भिगेको छ। त्यसै गरी विद्युतको असर ह्युमन बडीमा कस्तो हुन्छ, यहाँ रहेको छ 3 मिली एम्पियर भन्दा बढीको करेन्ट यदि कसैलाई सक लाग्यो भने पेनफुल सक हुन्छ र इन्डाइरेक्ट एक्सिडेन्ट हुन सक्छ। 10 मिली एम्पियर भन्दा बढीको करेन्ट सक लाग्यो कसैलाई भने मसल कन्ट्र्याक्सन हुन्छ, क्यानट let go, मान्छे बेहोस पनि हुन सक्छ। र 30 मिली एम्पियर भन्दा बढीको सक लाग्यो भने टेम्पोररी लङ प्यारालाइसिस हुन सक्छ। र 50 मिली एम्पियर भन्दा बढीको करेन्ट सक लाग्यो भने हार्ट मुटु काम गर्न छोड्छ र शरीरको विभिन्न अङ्गहरू फेल हुन्छ। त्यसै 100 मिली एम्पियरदेखि 4 एम्पियरसम्मको सक लाग्यो भने heart dysfunction, fatal, heart fail हुन सक्छ र शरीरको अन्य अङ्गहरू पनि फेलियर हुन सक्छ। र 4 एम्पियरभन्दा बढीको करेन्ट लाग्यो भने हार्ट प्यारालाइज हुन्छ र शरीरहरू करेन्ट लागेको भागमा जल्न सक्छ। र अब रहेको छ विद्युत दुर्घटना हुने कारक तत्त्वहरू। यहाँ विभिन्न तत्त्वहरू रहेको छ विद्युत दुर्घटनाको, जसमा पहिलोमा छ प्राकृतिक प्रकोप, जस्तै कि हावाहुरी चल्दा लट्ठाहरू पोलहरू भाँच्न सक्छ, चट्याङ पर्दा विद्युतको भोल्टेज बढेर विभिन्न दुर्घटना हुन सक्छ, वर्षा, भावित्व र आदि। अर्को छ उपभोक्ताको कमजोरी र अति आत्मविश्वास। अब सेल्फ कन्फिडेन्स बढेर म यो गर्न सक्छु, जान्छु भनेर सेफ्टी टुल्सहरू युज नगर्ने, यो नै बढी कारण रहेको छ विद्युत दुर्घटना हुनेको। ह्युमन फ्याक्टर 90% रहेको छ। त्यसै गरी अर्को छ विद्युतीय सुरक्षा नियमहरूको पालनामा कमी कमजोरी रहेको, समन्वयको कमी तथा विद्युतीय काम गर्दा हेलचेक्राइ हुने गरेको। अब विद्युत नियमहरूको पालना नगर्ने राम्ररी र विद्युतको काम गर्दा जबरजस्ती गर्ने, म जानेको छु, म गरिहाल्छु, सेफ्टी टुल्सहरूको प्रयोग नगर्ने। त्यस्तै रहेको छ जनचेतनाको कमी र अभाव, जनचेतनाको कमी र अभाव पनि रहेको छ। अर्को छ स्ट्यान्डर्ड नर्म्स र मापदण्ड विपरीतको विद्युत लाइन निर्माण र विस्तार कार्य। 11 केभी लाइन भन्दा बढी 20 किलोमिटर र एलटी लाइन भन्दा 2 kilometre. Electric wiring MCB, ELCB, RCB type capacity quality। र विद्युतको लाइन जडान गर्दा MCB, ELCB, RCCB type capacity quality उपयुक्त किसिमको जडान नगरेको कारण पनि विद्युत दुर्घटना हुने गर्दछ। अर्को छ जीर्ण वितरण प्रणाली। त्यसै गरी अब रहेको छ विद्युत दुर्घटना न्यूनीकरण गर्ने उपायहरू। समय समयमा ब्रेकर तथा रिले चेक गर्ने, प्रोटेक्सन सिस्टम सुधार गर्ने। अब समय समयमा ब्रेकर र रिले चेक गर्ने, जीर्ण पोल बदली, कन्डक्टर अपग्रेडिङ र इन्सुलेटेड कन्डक्टरको प्रयोग गर्ने। अब खराब भएको पोलहरू, ड्यामेज भएको पिलरहरू चेन्ज गर्ने, विद्युतीय लट्ठाहरू, कन्डक्टर अपग्रेड गर्ने समय समयमा र इन्सुलेटेड कन्डक्टरको प्रयोग गर्नुपर्छ। अर्को छ धेरै लामो फिडरहरू रहेको ठाउँहरूमा सब स्टेसन र स्विचिङ स्टेसन थप गर्ने। ठुलो ठुलो फिडरहरू भएको ठाउँमा सब स्टेसन र स्विच स्टेसन थप गर्ने। नियमित अनुगमन गरी वितरण प्रणालीमा जडान हुने अन्य निकायका तार र केबलहरू सुरक्षितपूर्वक व्यवस्थापन गर्ने। प्राविधिक मापदण्ड अनुसार मात्र लाइन निर्माण, मर्मत सुधारका कार्यहरू गर्ने। विद्युत दुर्घटना हुन नदिने खालको जनचेतनामूलक कार्यक्रमहरू गर्ने। घरमा वायरिङको क्रममा जडान हुने सामानहरूको प्रयोग तथा गुणस्तरबारे उपभोक्ता र विक्रेताहरूलाई जानकारी गराउने। स्थानीय एफएम, टिभी च्यानल, पत्र पत्रिका मार्फत विद्युत सुरक्षा र उपकरणहरूको बारे जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गर्ने। अर्को रहेको छ विद्युतबाट सुरक्षित रहन कर्मचारीले अपनाउनु पर्ने सुरक्षात्मक उपायहरू। अब केही विद्युतबाट बच्नको लागि उपायहरू रहेको छ। यसको लागि शारीरिक र मानसिक रूपमा दुरुस्त भएर मात्र काम गर्नुपर्छ। अर्को छ फिल्डमा खटिने प्राविधिक कर्मचारीमा इलेक्ट्रिकल सम्बन्धी आधारभूत ज्ञान र सिप प्राप्त गरेको हुनुपर्छ। अब फिल्डमा खट्ने कर्मचारीहरूलाई इलेक्ट्रिकल सम्बन्धी सामान्य ज्ञान हुनुपर्यो र सिप पनि प्राप्त भएको हुनुपर्यो, अनि मात्र फिल्डमा काम गर्न पठाउनुपर्छ। अर्को छ उक्त ज्ञान र सिपको कमी भएको कर्मचारी पहिचान गरी प्राविधिकले ती कर्मचारीलाई विद्युतीय सुरक्षा सम्बन्धी तालिम प्रदान गर्ने। यदि कुनै कर्मचारी छ जसलाई ज्ञान र सिपको कमी छ विद्युतबारे, उनीहरूलाई ज्ञान र सिप प्रदान गर्ने विद्युत सम्बन्धी, अनि मात्र कामहरू गर्न लगाउनु पर्दछ। अर्को छ कर्मचारीले विद्युत सम्बन्धी काम गर्दा सेफ्टी फर्स्ट अर्थात् पहिला आफू सुरक्षित रहने कुरालाई प्राथमिकतामा राख्नुपर्छ। आफू सुरक्षित रहन हेलमेट, पन्जा, सेफ्टी सुज, सेफ्टी बेल्ट लगायतका विद्युत सुरक्षा सामग्री प्रयोग गर्नुपर्छ। अब विद्युतमा काम गर्न जाँदा हेलमेट, पन्जा, सेफ्टी सुज, सेफ्टी बेल्ट लगायतका विद्युत प्रवाह नहुने टुलहरूको प्रयोग गर्नुपर्दछ। विद्युत सम्बन्धी मर्मत सम्भार लगायतको काम गर्दा करेन्ट अफ गरेर मात्र काम गर्नुपर्छ। अब कुनै विद्युत सम्बन्धी कुनै काम गर्न लाग्यो भने करेन्ट अफ गरेर काम गर्नुपर्यो। सबैभन्दा संवेदनशील कुरा यस सम्बन्धी कुराको जानकारीका लागि लाइन काट्ने र पोल चढ्ने बीच उचित समन्वय हुनुपर्छ। र कुनै पोलमा चढ्नु पर्यो कुनै काम गर्नको लागि, त्यसबेला पनि न्यूनतम दूरी कति हुनुपर्यो तारबाट, त्योहरू सबै म्यानेज गरेर मात्रै पोलमा काम गर्नुपर्छ र सम्भव भए विद्युत लाइन काटेर नै गर्नुपर्छ। अर्को छ विद्युत सम्बन्धी कुनै नौलो वा जानकारी नभएको विषयवस्तु भए आफ्ना सिनियरलाई सोधेर जानकारी लिएर मात्र काम गर्नुपर्दछ। अब कुनै काम गर्न थाल्यो विद्युत लाइनमा, यदि जानकारी नै छैन भन्ने कुराको आफ्नो सिनियरहरू सरहरूसँग सोधेर जानकारी लिने अनि मात्र त्यो कामहरू सम्पन्न गर्ने। अर्को छ, काम गर्नु अघि लाइन छ छैन चेक गर्ने गर्नु। अब कुनै विद्युतीय काम गर्न जाँदाखेरि पहिला लाइन चेक गर्ने छ कि छैन, छैन भने जानकारीहरू गराउने आफ्नो सिनियरहरूलाई, लाइन छ भने लाइन काट्ने र अर्को यही कुराहरू गरेर मात्र विद्युतको लाइनमा काम गर्नुपर्छ। अर्थिङ गरी मात्र लाइनमा काम गर्ने र अर्थिङ पनि एउटा महत्त्वपूर्ण कुरा हो, हामीलाई बचाउँछ र विभिन्न डिभाइसहरूले पनि बचाउने गर्दछ अर्थिङले। त्यसैले विद्युतमा काम गर्दा अर्थिङ गरी मात्र काम गर्नुपर्छ। लिखित रूपमा सटडाउन लिने र फिर्ता गर्ने गर्नुपर्छ र कुनै काम गर्दा लिखित रूपमा सटडाउन गराउने। अर्को छ, लिखित रूपमा सटडाउन मानिस काम गर्दैछको सूचना बोर्ड सटडाउन लिएको स्थान र उपकरणमा राख्ने। अब कुनै स्थानमा विद्युतीय लाइनको काम मर्मत सम्भार काम भइरहेछ भने लिखित रूपमा पनि सूचना मानिसहरूलाई दिनुपर्छ, यो एरियाको लाइन काटिएको छ, यति बेरसम्म काम भइरहेछ, अनि मात्र काममा कर्मचारीहरूलाई लगाउनु पर्छ। अर्को छ, भर्याङ चेक गरी मात्र लाइनमा काम गर्ने। सुकेको काठ, बाँस वा फाइबर ग्लासको भर्याङ मात्र प्रयोग गर्ने, अल्मुनियम वा फलामको भर्याङ प्रयोग नगर्ने। अब भर्याङहरू चेक गरेर मात्र काम गर्ने, अल्मुनियम फलामको छ भने त्यो भर्याङहरू युज नगर्ने। भर्याङमा सुकेको काठ, बाँस वा फाइबर ग्लास भएको भर्याङहरू मात्र प्रयोग गर्ने। इन्सुलेटेड औजार र ज्याबल मात्र प्रयोग गर्ने। इन्सुलेटेड औजार, विद्युत पास नहुने औजारहरूको प्रयोग गर्ने। सहकर्मी राखी मात्र लाइनमा, अब हेर्ने मान्छे पनि राख्नु पर्यो काम गर्ने बेलामा केही भयो भने सपोर्ट सहयोग गर्नको लागि। म्याटमा चढी मात्र सब स्टेसन प्यानलमा काम गर्ने। अब म्याटमा इन्सुलेटिङ म्याट हुन्छ विद्युतमा काम गर्ने, त्यो प्रयोग गरेर मात्र कुनै सब स्टेसन प्यानलमा काम गर्नुपर्छ। सर्किट ब्रेकर अफ मात्रै नगरी ब्रेकर झिकी काम गर्ने। यहाँ भनेको छ सर्किट ब्रेकर अफ मात्रै नगरी ब्रेकर झिकेर कनेक्सनबाट हटाएर काम गर्नुपर्छ। सुकेको अपरेटिङ रड प्रयोग गरी मात्र लाइनमा काम गर्ने। अब कुनै रडहरूको प्रयोग गर्नु पर्यो भने सुकेको इन्सुलेटेड हुनु पर्यो, विद्युत प्रवाह हुने नखालको। र मैले गर्न लागेको काम पुरै जानेको छु, त्यो काम गर्न उत्तम व्यक्ति हो, काम गर्दा आउने दुर्घटना र सुरक्षाका बारे जानकारी छ, काम गर्ने क्षेत्र सुरक्षित छ, मैले प्रयोग गर्ने प्रोटेक्टिभ एन्ड टेस्ट इक्विपमेन्ट सुरक्षित छ, आवश्यक दूरी कायम छ, काम गर्ने अनुमति प्राप्त व्यक्ति हो भने भएपछि मात्र विद्युतीय कार्य गर्नुपर्दछ। यो कुराको एकदम ख्याल गर्नुपर्छ विद्युतमा काम गर्दा। र यहाँ basic safety tools and PPE रहेको छ, सामान्य सुरक्षा गर्ने टुलहरू र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू रहेको छ, जसमा छ फोल्डिङ फाइबर ल्याडर। अब फाइबरको भर्याङ हुनु पर्यो र ग्लास छ, ग्लोभ्स छ, ग्लास हुनु पर्यो इन्सुलेटेड जसमा विद्युत पास हुँदैन, ग्लोभ्स पनि हुनु पर्यो हातमा लगाउनको लागि इन्सुलेटेड जसमा विद्युत पास नहुने। र ज्याकेट शरीरलाई बचाउनको लागि ज्याकेट हुनु पर्यो जसबाट करेन्ट प्रवाह हुँदैन, त्यस्तो ज्याकेटहरू लेदरको लगाउनु पर्यो, लेदरको बेल्टहरू लगाउनु पर्यो। यिनीहरू विद्युत पास हुँदैन लेदरमा। र गुम्बुट छ, सुज छ, खुट्टामा लगाउनु पर्यो इन्सुलेटेड, किन खुट्टा नै हाम्रो बडी बचाउ गर्छ, खुट्टाबाट नै विद्युत पास हुन्छ पृथ्वीमा। त्यही भएर राम्रो जुत्ता, विद्युत पास नहुने जुत्ताहरू लगाउनु पर्यो, हेलमेट लगाउनु पर्यो। यदि माथि काम गर्दैछ त्यहाँबाट झऱ्यो भने चोटपटक लाग्नबाट बचाउने गर्दछ। र अपरेटिङ रड लिनु पर्यो, कतै केही हटाउनु पर्यो, साट्नु पर्यो, त्यो रड लिएर मात्रै गर्ने, अर्थिङ किट, अर्थिङ गर्ने उपकरणहरू लिनु पर्यो। र त्यसै गरी यहाँ केही प्रश्नहरू रहेको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत सुरक्षाको लागि कस्तो सावधानी अपनाउन अपिल गरेको छ? पोल, टावर, स्टे तार जस्ता विद्युतीय संरचना हात वा फलामले नछुने। अब भनेको छ पोल, टावर, स्टे तार जस्ता विद्युतीय संरचनामा नाङ्गो हात र फलामले नछुने। विद्युत तार लत्रिएको वा चोडिएको देखिएमा नजिकको नेपाल विद्युत प्राधिकरणको कार्यालयमा यथाशीघ्र खबर गर्ने। यदि कहीँ कतै तारहरू झरेको हेर्नुभयो, लत्रिएको छ भने तुरुन्तै नजिकको विद्युत प्राधिकरण कार्यालयमा खबर गर्नु पर्यो। विद्युत प्रणालीमा रहेका इन्सुलेटर तार जस्ता उपकरणमा कुनै क्षति भएको देखिएमा वा विद्युत लाइन नजिक रहेको बाँस, लहरा वा रुखको हाँगाले विद्युतीय लाइनमा छुने अवस्था देखिएमा नजिकको नेपाल विद्युत प्राधिकरण कार्यालयमा जानकारी गराउने। अब विद्युत प्रणालीमा जडान भएको इन्सुलेटर र तार जस्ता उपकरणमा कुनै क्षति वा समस्या भएको हेर्नुभयो भने र अर्को तुरुन्तै नजिकको विद्युत प्राधिकरणको कार्यालयमा सम्पर्क गर्नु पर्यो, जानकारी गराउनु पर्यो। यदि तारको नजिकमा बाँसहरू, लहरा, रुखहरूको हाँगा विद्युत लाइनमा छुने अवस्था भयो भने पनि विद्युत प्राधिकरणको कार्यालयमा जानकारी गराएर त्यो रुखको हाँगाहरू काटेर, लहराहरू हटाएर, बाँसहरू काटेर सफा गराउनु पर्यो। अर्को छ, विद्युत लाइनमाथि वा नजिक रहेको रुखको हाँगा काट्दा उक्त हाँगाले विद्युतीय तारमा छुन गई दुर्घटना हुन सक्ने भएकाले आवश्यक सावधानी अपनाउने। विद्युतका हाँगाहरू काट्दाखेरि तारमा गएर तारलाई पनि नोक्सानी हुन सक्छ र त्यसमा कुनै मानव या जीवजन्तुले सम्पर्कमा आयो भने तिनीहरूलाई पनि खतरा हुन सक्छ। त्यसैले त्यसको लागि आवश्यक सावधानीहरू अपनाउने। विद्युत संरचनामा अनावश्यक रूपमा ढुङ्गा हान्ने जस्ता अवाञ्छित क्रियाकलाप भएको देखिएमा त्यस्ता क्रियाकलाप नियन्त्रणका लागि आवश्यक सहयोग गर्ने। अब कतै कहीँ बच्चाहरूले ढुङ्गाहरू लिएर विद्युतीय तारमा हानिरहेछ भने तिनीहरूलाई रोक्ने, सम्झाउने। अर्को छ, तोकिएको मापदण्ड विपरीत वितरण तथा प्रसारण लाइन मुनि पर्ने गरी भवन लगायतका संरचना निर्माण नगर्ने। अब जस्तो सरकारले तोकेको छ त्यो अनुसार विद्युतको लाइन प्रसारण र वितरण गर्ने नजिक कुनै भवन संरचनाहरू निर्माण नगर्ने। हुकिङ लगायत कुनै विधि प्रयोग गरी विद्युत चोरी गरेको देखेमा तत्काल अब कुनै माध्यमबाट विद्युत चोरी भइरहेको छ भने तुरन्तै नजिकको विद्युत प्राधिकरण कार्यालयमा खबर गर्नुपर्छ। विद्युत संरचना रहेको सामग्री जस्तै अर्थिङ तार, नट बोल्ट, च्यानल जस्ता सामग्री चोरी भएको पाइएमा यदि कतै तपाईँहरूले कसैले अर्थिङको तार, नट बोल्ट, च्यानल जस्ता विद्युतीय कुनै उपकरण वा सामग्रीहरू चोरी भइरहेको छ भने नजिकको विद्युत प्राधिकरण कार्यालयमा जानकारी गराउनु पर्यो। र अर्को प्रश्न रहेको छ, विद्युत सुरक्षाका लागि नागरिकले कस्तो सावधानी अपनाउनु पर्छ? यसमा छ, मानिस नभएको बेलामा विद्युतीय प्लग अफ गरेर राख्नुपर्छ। लामो समयसम्म विद्युतीय उपकरण सुचारू गरी राख्नु हुँदैन। विद्युत सुरक्षाको लागि नागरिकको कस्तो, अब यसमा पनि केही बुँदाहरू रहेको छ, तपाईँहरू राम्ररी नोट बनाउने होला भिडियो, नत्र धेरै लेन्दी लामो भइहाल्छ। अब म हेराउँदै गर्छु, यो मात्रै प्रश्न रहेछ, पढि नै हालौँ, एउटा मात्रै रहेको छ। मानिस नभएको बेलामा विद्युत प्लग अफ गरेर राख्नुपर्छ। लामो समयसम्म विद्युत उपकरण सुचारू गरी राख्नु, अब कोही नभएको बेला विद्युतको स्विचहरू अफ गरेर राख्ने।
र धेरै बेरसम्म कुनै विद्युत उपकरण सुचारू गर्नु हुँदैन। चिसो हातले प्लग लगायतका विद्युत सामग्री तथा अब हात भिगेको छ भने, पानीले भिगेको छ, चिसो छ भने विद्युतको कुनै सामग्री र उपकरणहरू छुनु भएन, नत्र हामीले करेन्ट लाग्न सक्छ। अर्को छ, हावाहुरी चलेको बेला विद्युतको तारमुनि बस्नु हुँदैन। मेघ गर्जन गर्जेको बेला चट्याङ पर्न सक्ने भएकोले त्यस्तो बेलामा इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स उपकरण चलाउनु हुँदैन। उक्त समयमा मर्मत सम्भारको कार्य पनि गर्नु हुँदैन। अब हावाहुरी चलेको बेला विद्युत तार मुनि बस्नु हुँदैन, किनभने हावाहुरीले गर्दा विद्युतको तार खस्न पनि सक्छ र त्यसबाट ठुलो दुर्घटना हुन सक्छ र मेघ गर्जेको बेला चट्याङ लाग्न सक्छ। त्यसैले मेघ लागेको बेला, मेघ गर्जेको बेला कुनै पनि इलेक्ट्रिकल वा इलेक्ट्रोनिक्स उपकरणहरू चलाउनु हुँदैन र मर्मत सम्भारको कार्य पनि गर्नु परेन त्यस्तो बेलामा। अर्को छ, विद्युतको नाङ्गो तार नजिकै रही त्यसलाई छुन लागेको रुखमा आफूले हाँगाबिँगा काट्नु अर्थात् बुस कटिङ गर्नु हुँदैन। अर्को छ, यदि कुनै नाङ्गो तारको नजिक रुखको हाँगाहरू आउन थालेको छ भने त्यसको हाँगाहरू आफैले काट्नु भएन। विद्युत प्राधिकरणको कर्मचारीलाई खबर गर्नु पर्यो, उहाँहरूले आएर काट्ने गर्दछ, यस्ता कामहरू गर्नुहुन्छ। होचो पोलमा जडान भएका विद्युतीय तारमुनि अग्ला अग्ला बाली, फलफुल तथा बोट बिरुवा लगाउनु हुँदैन। कहीँ कतै विद्युतका तार लत्रिएको अवस्थामा भए नजिकैको प्राधिकरण कार्यालयमा खबर गर्नुपर्दछ। अब कतै कतै सानो पोलहरू हुन्छ, त्यहाँ विद्युत लाइनहरू गएको हुन्छ, त्यहाँ नजिक कुनै पनि किसिमको बाली, फलफुल तथा बोट बिरुवाहरू लगाउनु हुँदैन, किनभने त्यो विद्युतको लाइनमा सटेर ठुलो दुर्घटना हुन सक्छ त्यसबाट। यदि कतै विद्युत तारहरू लत्रिएको छ भने नजिकको विद्युत प्राधिकरणको कार्यालयमा खबर गर्नुपर्छ। नेपाल विद्युत प्राधिकरणको सम्पर्क नम्बर विद्युत बिलमा हुन्छ। अब जति बिलहरू हुन्छ विद्युत प्राधिकरणको, मिटर लिनुभएको होला तपाईँहरू सबैले, त्यो बिलमा पनि विद्युत प्राधिकरणको नम्बर हुन्छ। यदि त्यो नम्बर तत्काल प्राप्त गर्न सम्भव नभएमा प्राधिकरणको हटलाइन नम्बर 1150 हो, त्यसमा पनि सम्पर्क गरेर जानकारी गराउन सक्नुहुन्छ। अर्को छ, घरमा रहेको प्लगको प्वालमा अबोध बच्चाले छुन नसक्ने गरी बच्चाहरूको पहुँचबाट टाढा राख्न वा चाइल्ड प्रुफ प्लग प्रयोग गर्नुपर्छ। अब घरमा प्लगहरू लगाएको स्थानमा बच्चाहरूले छुन सक्छ, त्यसैले प्लगहरू लगाउँदा बच्चाहरूको पहुँचबाट टाढा राख्नु पर्यो वा चाइल्ड प्रुफ प्लगको प्रयोग गर्नु पर्यो। ट्रान्सफर्मर लगायत विद्युत उपकरण राखिएको स्थान जहाँ खतरा सावधान लेखिएको हुन्छ त्यहाँ जाने, छुने, चलाउने गर्नु हुँदैन र बच्चालाई पनि त्यस्तो स्थानमा जान दिनु हुँदैन। अब विद्युतको ट्रान्सफर्मरहरू भएको स्थानमा खतरा सावधान लेखिएको बोर्डहरू हुन्छ, त्यहाँ गएर छुने र चलाउने काम गर्नु भएन र बच्चाहरूलाई पनि त्यो स्थानबाट टाढा राख्नु पर्यो। अर्को छ, चौपाया र बालबालिकालाई एक्लै छोड्नु हुँदैन, किनकि चेतनाको कमीले तिनीहरू खतरा सावधान लेखिएको विद्युत पोस्टभित्र पनि पुग्न सक्ने तथा लत्रिएको तारमा प्रवेश गर्न सक्ने भएकाले विद्युतीय दुर्घटना हुन सक्छ। बालबालिकाहरूलाई विद्युतको खतरा हुने ठाउँबाट वा विद्युतको खतरा ट्रान्सफर्मर भएको ठाउँमा खतरा सावधान लेखिएको बोर्ड हुन्छ, त्योभन्दा टाढै राख्नुपर्छ, किनभने बच्चाहरूलाई थाहा हुँदैन विद्युत कस्तो खतरनाक हो, यसले कस्तो दुर्घटनाहरू निम्त्याउन सक्छ। त्यसैले लत्रिएको तार वा विद्युतीय खतरा भएको स्थानबाट बच्चाहरूलाई बचाएर राख्नु पर्यो, टाढा राख्नु पर्यो।
विद्युत दुर्घटना क्षतिपूर्ति विनियमावली 2067 ले विद्युत दुर्घटनाको क्षतिपूर्ति रकम व्यवस्था गरेको भए पनि त्यो ज्यादै न्यून भएकोले समयानुकूल बनाउन आवश्यक छ। अब नेपालको विद्युत प्राधिकरणले क्षतिपूर्ति पनि दिने व्यवस्था गरेको छ। विनियमावली 2067 अनुसार विद्युत दुर्घटनाबाट, र त्यो एकदमै कम भएको छ। त्यसलाई समय अनुसार पैसाको भ्यालु पनि घट्दै जान्छ नि समय समयमा, त्यसैले त्यसलाई बढाउनु पर्ने आवश्यक छ यहाँ भनेको छ।